नमस्कार फ्याबुलो, हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो स्वागत गर्दै अहिले घडी चाहिँ म जोरबङ्गलामा छु। नानीलाई चाहिँ इक्जाम सकेर चाहिँ होस्टेलबाट ल्याएर आएको। अघि म ढिलो गएँ, नानीको चाहिँ छुट्टी ढिलो भयो, के अरे इक्जाम ढिलो सक्यो। अनि त्यो भएर चाहिँ अहिले म जोरबङ्गलामा छु। जोरबङ्गलामा चाहिँ जाडो चाहिँ पुरा रहेछ हजुरहरूलाई भन्नुपर्दा। नानीले मोमो खान्छ अरे, अनि गोरुको मोमो टक्कै दिइरहेको छु भित्र। अनि अहिले चाहिँ हेर्नुहोस् है, हजुरहरूलाई भन्नुपर्दा साँझ पख करिब अहिले बज्यो 8:30मा चाहिँ अब नानीले लिएर आएँ। म चाहिँ 3:30मा गएको घरबाट। अनि होस्टेलमा जाँदा ओर्दा सिस्टर्सहरू भेटेर बातहरू मारेर नानीले लिएर आउँदा ओर्दा चाहिँ अहिले चाहिँ 8:30मा चाहिँ यहाँ जोरबङ्गला आइपुगेँ। अन्त यहाँ जाडो चाहिँ जाडो रहेछ साथीहरू। स्कुटी थियो, ढुक्कै भयो। 6 बजी पुगेको म पुग्नु चाहिँ, उताबाट 7 बजी हिँडेको सिस्टरसँग बात मार्दै। स्कुटीमा ब्याग यहाँ छ, टक्कै नानी र म छु। अनि जोरबङ्गलामा चाहिँ जाडो रहेछ साथीहरू, चिसो रहेछ। तपाईँहरू पनि जोरबङ्गलातिर आयो भने चाहिँ अब चाहिँ ठन्डा लागेछ है साथीहरू, जाडो छ है।
2-3 बजे 4 बजे आएगी ना तो फिर दुकान खुला रहेगा, हम जाके कुर्सी पर बैठे रहेंगे, तुमको काम बता देंगे, तुम तब चल जाओ।
ए नानीलाई तातो तातो मोमो खाँदैछ हाम्रो नानीले। होस्टेलबाट आएको आज खरसाङबाट। कस्तो भयो मोमो गोरुको, मिठो भयो?
ये 5-6 बजे रात में हम नहीं बुलाएगा।
चु हामी दुईजनाको हेलमेट यहाँ छ। खै मेरो हेलमेट बाबु?
भैया एकदम ठीक है। अगर आप सोचते ही नहीं तब बात
होस्टेलमा मोमोहरू पाउँदैन खानु। आज विन्टरको छुट्टी भयो नानीको पनि, नानी क्लास 9 पढ्छ। आज चाहिँ सबै बिदाबारी मागेर आएको, साथीहरू अनुहार कुच्चाइरहेको थियो।
टुकी
मोमो हेर्नुहोस् है, यहाँ मजाले राम्रो पाउँदो रहेछ है जोरबङ्गलामा।
होइन, अहिले अलिकति हिसाब त राख्नु पऱ्यो।
तपाईँहरू आउनु भने मोमो गोरु चिकनको पाउँदो रहेछ, कुखुरा र गोरुको खाँदैछ बिचरा।
ल गला।
होस्टेलमा मोमोहरू खानु नपाउने, आज घरमा 2 महिना चाहिँ मजाले खान्छ दङ्ग्याउँदै। ए हाम्रो ब्यागहरू हेर्नुहोस् है साथीहरू, ब्याग चाहिँ टन्न छ, स्कुटीमा आएको। ल खुवाउ नानी। अहिले रातिको 8:30मा चाहिँ जाडो रहेछ है जोरबङ्गलामा साथीहरू। आयो भने चाहिँ तपाईँहरू पनि तातो तातो लुगा लगाएर आउनुहोस्। हस् त साथी, आजको भिडियो किन हालेँ भन्दा चाहिँ शेर्पा भ्लग आएन त कतिले भन्छ होला, त्यो भएर चाहिँ अन्त म चाहिँ आज खरसाङ नानीलाई ल्याउनु जानु पर्थ्यो होस्टेलमा। अन्त विन्टरको छुट्टी भयो नानीको, त्यो भएर चाहिँ आज चाहिँ सकेको इक्जाम, त्यो भएर चाहिँ म ढिलो गएको थिएँ। 5 बजी चाहिँ होस्टेलमा आइपुगेको थियो नानी, अनि म 6 बजीतिर पुगेको थिएँ, यहाँबाट 3:30मा गएको। अनि आजको शेर्पा भ्लग चाहिँ अब यहाँ जाडो छ जोरबङ्गलामा, अब चाहिँ घर लाग्ने नानीले मोमो खाइसकेपछि चाहिँ आजको भ्लग यति नै। अब घर पनि आइपुग्यो, नानी पनि खुसी हुँदैछ बिचरा। होस्टेलमा बसेकोले बोरिङ भयो होला नानीलाई पनि। अन्त तातो तातो मोमो खुवाएर चाहिँ अब घर जाने है साथीहरू। Bye bye.